सम्पूर्णमा जय शम्भो, हर हर महादेव, जय स्वस्थानी माता, जय सरस्वती माता। आज हामी आचार्य श्याम शरण नामको युट्युब च्यानलबाट म उपस्थित भएकी छु राधा आचार्य। हजुरहरू पनि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ अथवा पुरानै हुनुहुन्छ भने पनि र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहे, मिल्छ भने है। र आज हामी 22औं अध्यायको कथा लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मङ्गलाचरणबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिन्जेल छोरीलाई हेरिरहे। देखिन छाडेपछि रुखमा चढी देखिएसम्म हेर्न लागे। त्यहाँबाट पनि जब छोरी र ज्वाइँ देखिन छाडे तब रुखैमा बसी नाना तरहका विलाप गरी रुन लागे। त्यस करुणामय अवस्थामा रोइरहेका शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुई स्त्री पुरुष नै रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर दुवै ब्राह्मण र ब्राह्मणीलाई उनीहरूका पुण्य कर्मका प्रतापले गर्दा कैलाशमा लैजाँदा भए। ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले पृथ्वी लोक छोडेर पनि दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग बाटामा सोध्दै गए, यस वनको नाम के हो? यो पर्वतको नाम के हो? यो ठुलो पात भएको वृक्षको नाम के हो? त्यस जन्तुको नाम के हो भनी अनेक प्रश्नहरू सोध्न लागे। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी उत्तर बताउँदै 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 गए। त्यसै गरी जाँदा जाँदा उनीहरू धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो र त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेका हुँदा शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी साह्रै निन्द्रामा परे। त्यसै बखत श्री महादेवका श्रापले गर्दा तिनीहरूको गरगहना सरसामान सबै चोरेर लगे। भोलिपल्ट थाहा पाई गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलेहरू भने, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौला, आफ्नो मुख कसरी देखाउला? यस्तो विस्मातपूर्ण कुरा पनि अधोमुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भारतवाहकहरू हो, तिमीहरू यतैबाट फर्क। अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी सम्झाइ बुझाइ प्रणाम गरी बिदाई भई डोलेहरू आआफ्ना घरतर्फ फिरे। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे भएको फलफुल खोजेर खाई त्यहीदेखि ठुलो पर्वतमाथि पुगे। त्यस क्रममा गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, अब कसो गरौँ? यति भनी बाटोमा लम्पसार भई अल्पत्र परिन्। त्यो दिनसम्म गोमा ब्राह्मणी गर्भिणी पनि भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा उत्पन्न भयो र त्यहाँ बसी पत्नी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्छ, जलाशय पनि छ, त्यहाँ जाउँ हिँड। यति भनी सम्झाइ बुझाइ हात समाई बिस्तारै गोमालाई उठाएर शिव शर्माले सती ब्राह्मणीलाई सुस्त सुस्त हिँडाई डोर्याउँदै लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। यसरी मनमा दुःखका कुरा गुन्दै सुस्केरा हाली सुस्त सुस्त हिँडी पर्वतका फेदमा पुगिन्। शिव शर्मा ब्राह्मणले गोमालाई फलफुल टिपी ल्याएर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो। यति भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्र ज्योति नगरमा बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एक छाप्रो उत्पत्ति गरी भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। यसो भनी झुप्रातिर देखाए। गोमा ब्राह्मणीले त्यो छाप्रो भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। गोमाले त्यस बखत आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि गोमाले मनमन भनिन्, मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ? यति भनी धैर्यशाली भई कुचाले माकुराको जालो मिल्काइन् र कसिङ्गर लाइन्। त्यति गरिसकेपछि घरमा जे भएको खाई आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरो हो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई, हे प्रिय, तिमी गर्भिणी भएकी छेउ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन। गर्भाधान कर्म केले गरी सुत्केरी उम्काउला, सुत्केरी भएपछि के गरी खर्च गरौँला? यस कारणले म अब परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, रोइ कराई नरहनु। शिव शर्मा ब्राह्मणको यस्तो वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई को देला? फेरि तपाईँ वृद्ध एक्लै कसरी पठाउँ, बरु यहाँ यजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, घर छाडेर जाने मन नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइ पुग्नेछु। त्यो समयसम्मलाई खान नपुग्ने चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। 2 दिनको बाटो हिँडेर शिव शर्मा ब्राह्मण गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयौ? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँची रुखदेखि खसेर शिव शर्मा ब्राह्मण मरे। यसपछि शिव शर्मा ब्राह्मण श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। धेरै समयपछि श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र लगेर आज्ञा गर्नुभयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, अब बल्ल सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा जीवन गुजारिरहेकी गोमा ब्राह्मणीलाई कलछल बलले विवाह गरी गर्भिणी समेत बनाई त्यस्ता सुनसान ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी जीवन निर्वाह गर्ले? पार्वतीले भनेको वचन सुनि श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पुनर्जन्ममा गरेको पापको प्रायश्चित नगराई कहाँ हुन्छ र? अब गोमा पनि खुसी हुन्छे, सन्देह नगर। त्यसपछि उतातिर ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिनसम्म घर नफर्कँदा गोमाले नाना तरहका दुःख गरेर जीवन गुजारिन्। गोमाले चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म पनि पुरा गरिन्। उनको गर्भधारणको मास पूर्ण भएपछि सबै राजलक्षणले युक्त भएको पुत्र रत्न जन्म्यो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूलाई ज्योतिष शास्त्रको विचार गरी गोमाका पुत्रको नाम नवराज भनी नाम राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ। यो बालक राजा पनि होइजाला, तिमीलाई तिम्रो पुत्रले सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई। त्यसपछि ब्राह्मणहरू पनि बिदा भई आआफ्ना घरतिर जाँदा भए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जान थाले। यसरी खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि कसैसँग झगडा नगरी खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो असल स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गए भनिन्, हे यजमान हो, मेरा पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछन्, खान देऊ पनि भन्दैनन्, किन दिएनौ पनि भन्दैनन्, रिस पनि गर्दैनन्, यो मिठो यो नमिठो पनि भन्दैनन्, दिए खान्छन् नदिए चुप लागिरहन्छन्। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन, तपाईँ यजमानहरूका कृपाले जसो तसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चुडाकर्म व्रतबन्ध आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। यस्तो गोमाले भनेको सुनि यमराजहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडाकर्म व्रतबन्ध आदि कार्य गराइन्। गोमाले नवराजलाई वेद पुराणादि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू भएर गोमालाई, हे गोमा, नवराजले विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गराइदिउँ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? त्यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, जे चाहिएको सामग्री हामीहरू दिउँला, त्यस कुरामा तपाईँ किन चिन्ता लिनुहुन्छ? यति यजमानहरूले भनेको पछि गोमाले मनमा नै आनन्द प्राप्त गरे भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूले यस्तो दया छ भने, तिमीहरूमा यस्तो दया छ भने कन्याका बाबु आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनि यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की यजमानहरूले गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले पनि हर्ष विभोर भई विवाहका लागि चाहिने सामग्री मागेर यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर विवाहको शुभ लग्न लेखाइन् र ज्योतिषीहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। धेरै समय बितेपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरा होस् भन्दछौँ, किनभने तेरो बुबा हामीले देखेका छैनौँ। आफ्ना बाबु भए बाबुको नाम के हो हामीलाई भन। आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? मेरा पिता कहाँ हुनुहुन्छ? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी परे जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो। त गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको थियो। उहाँ आजसम्म पनि आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा दिनुहोस्, म गएर पिताजी कहाँ हुनुहुन्छ, के काममा हुनुहुन्छ बुझिसकेसम्म साथमा लिएर आउँछु। नवराजको त्यस्तो कुरा सुनि गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिएकी थिएँ। अब तैँले पनि छोडी गए म कसको आधारमा बसुला? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि। पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति। स याति नरकं घोरं यावच्चन्द्रार्कमेदिनी। शास्त्रमा यसो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको मात्र पछि लाग्छ भने चन्द्र, सूर्य र पृथ्वी रहेसम्म त्यो पुत्र घोर नरकमा पर्दछ। म गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्किनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चित गरी क्रियाकर्म गर्नु पर्दछ। केही गरी दुःख पाई बस्नु भएको भए म साथैमा ल्याउने छु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछन्, मलाई बिदा दिनुहोस्। नवराजले यस्तो वचन हे सुनि गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो वचन सुनि म पनि सन्तुष्ट भए, तेरो कल्याण होस्। यति भनेर गोमाले नवराजका कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नी पाउमा साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अर्हाउने कुरा अर्हाई घरमा प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गए, त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देख्यौ कि? यसरी नवराजले पिताको नाम भन्दै सोधी खोजी गरी हिँड्न लागे। जाँदा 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 एक दिन नवराज गङ्गाका किनारमा ऋषिका आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीहरूलाई देखि सोधे, तिमीहरू को हौ? यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो, त्यसैले गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी चाहिँ को हो? तिमी यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भैमा छँदै शिव शर्मा नामका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको, अझै पनि घर फर्किनु भएन र खोजी गर्न यहाँ आएको छु। तपाईँले देख्नु भएको भए कृपा गरी बताउनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी तिनी मरे। शिव शर्माका हाड त आजसम्म रहेकै होलान्, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर अलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएर मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी स्वर्ग आरोहण गर्नुभयो। यो खबर त मातासित कसरी भनुला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउला? यति भनी नाना तरहले शोक गरी भूमिमा परी नवराज रुन कराउन लागे। केही बेरपछि मनमा धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले 10 कर्म गरिया गरे। त्यसपछि नवराजले विचार क्रिया रहेछ, क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो भनी नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां शिव शर्मा परलोक गमनं नाम द्वाविंशो अध्याय समाप्तः। करिया।